खालि एडिक्टहरू मात्रै होइन, नर्मल मान्छेहरूले पनि यो कुरा नबुझेको कारणले गर्दाखेरि धेरै प्रब्लमहरू आइरहेको छ है। त्यस कारणले यो चाहिँ एडिक्सनको बारेमा खास धेरै कनेक्टेड कुरै होइन, तर हाम्रो सोच्ने स्टाइलको बारेमा रिलेटेड कुरा हो। म अलिकति बुझाउने प्रयास गर्छु है। म भनौँ न मेरै स्टोरी भन्छु कि तिमीलाई बुझ्न सजिलो हुन्छ। कति भने 18-19 वर्षको थिएँ होला सायद, होइन। त्यतिखेर एकजना भर्खर भर्खर फोन सोन यताउति चलाउने ओर्ने थियो होला त्यो बेलामा सायद। त्यतिखेर एकजना एउटा मिस कल आयो कि मलाई फोनमा मिस कल आयो। अनि मिस कल आइसकेपछि त्यसको त्यो केटीको भनौँ न, त्यो केटीको नम्बर चाहिँ पछाडिपट्टि 143 थियो कि। अनि मलाई आइ कस्तो राम्रो नम्बर जस्तो लाग्यो कि त्यो बेलामा। अनि त्यसपछि बोलेँ म त्योसँग, होइन। त्यसपछि अलिअलि अलिअलि गर्दै बोल्न थालेँ। अनि अब त्यतिखेर पुरै यङ इनोसेन्ट हुन्छ नि त हामी सबैजना। अनि त्यसपछि लभ सब यताउति केही त्यति थाहा छैन, तर पनि त्यसरी बोल्न थालेँ। अनि बोल्दै गइसकेपछि रिलेसनसिप जस्तै बोल्ने अनि कहिलेकाहीँ भेट्ने ओर्ने त्यस्तो हुन थाल्यो। अनि त्यसो भइसकेपछि मेरो साइडबाट चाहिँ मैले के सोचिरहेको छु भने अब फर्स्ट टाइम अलिकति सिरियस जस्तो मलाई लागिरहेछ, नभए त टाढैबाट केटीहरूलाई हेर्ने मात्रै हुन्थ्यो, होइन। अनि फर्स्ट टाइम अलिकति सिरियस जस्तो खाले फिलिङ भयो। अनि त्यसपछि बोल्दै गएँ बोल्दै गएँ, भनौँ न 6-7 महिनै बोलेँ होला, 6-7 महिनै बोल्यो होला। अनि त्यो बोलिसकेपछि एक दिन के भयो भनेदेखि फोन गर्दाखेरि केटाले फोन उठायो कि, होइन। केटाले फोन उठायो, केटाले फोन उठाइसकेपछि को रहेछ के रहेछ भनेर उयो गर्दाखेरि त्यो केटी त म्यारिड रहेछ, होइन। त्यो केटी म्यारिड रहेछ। अनि त्यसपछि त्यो केटासँग मेरो डिस्कस पऱ्यो यताउति गर्दाखेरि म कस्टडी नै पुगेँ कि त्यो केटासँग झगडा पनि गरेर। अनि मैले त्यो कस्टडीमा बसिन्जेलसम्म मनभरि जहिले पनि के कुरा मात्रै सोचेको सोचै गरेँ भने त्यो केटीलाई मैले त केही पनि धोका दिने ओर्ने भन्ने मेरो केही पनि सोचाइ थिएन। अब त्यो बेलामा एकदम इनोसेन्ट पनि होइन्छ, इमेच्योर होइन्छ नि त, दुनियाँदारी बुझेको छैन नि त, होइन, सोझो। अनि त्यो भइसके पछाडि मनमा यस्तो धेरै चोट लाग्यो कि त्यो उसले गरेको त्यो कुरा भनौँ न एक प्रकारले धोका भनौँ न, त्योबाट मनमा यस्तो धेरै चोट लाग्यो, यस्तो धेरै चोट लाग्यो कि मैले त्यो बेलामा के सोच्दिएँ भनेदेखि सबै केटीहरू यस्तै हुन्छ भनेर सोच्दिएँ कि। रियल थिएन त्यो कुरा, सबै केटीहरू त्यस्तो हुँदा पनि हुन्छ, सबैजना जति थरीको मान्छे त्यति थरीको स्वभाव होला, त्यति थरीको सोच्ने स्टाइल होला नि। तर मलाई चोट लागेको भएर चाहिँ मैले चाहिँ के सोच्थेँ भनेदेखि सबै केटीहरू यस्तै हुन्छ भनेर सोच्थेँ। त्यसरी सबै केटीहरू यस्तै हुन्छ भनेर सोचिसके पछाडि भनौँ न लगभग मेरो लाइफको 5-7 वर्षसम्म एडिक्सन यतातिर छ, अनि अर्कोतिर एकदमै धेरै केटीहरूसँग म बोल्ने गर्न थालेँ कि। एकदमै धेरै केटीहरूसँग एकैपल्ट दुई चारजनासँगै बोलिदिने, केही पनि फरक परेन कि। यो मैले मेरो बिहेभियर किन यस्तो बनाएँ भने रियालिटीमा म तपाईँलाई भन्छु है, आफआफ्नो सोचाइ हो होइन, तर मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि मैले ड्रग्स बरु खाँदैछु, त्यो खाँदाखेरि मेरो रगत फोहोर हुँदैछ, त्यसले गर्दा मेरो शरीर फोहोर हुँदैछ। तर यदि मैले कोहीसँग रिलेसनसिपमा बसेँ, मैले धोका दिएँ होइन, म त्यसरी विभिन्न मान्छेहरूसँग चाहिँ सेक्सुअली एक्टिभ हुँदै बसेँ भने चाहिँ एउटा हिसाबले आत्मामै दाग लाग्छ जस्तो मलाई लाग्थ्यो कि, बुझ्नु भइरहेछ नि। बरु ड्रग्स खाँदाखेरि केही पनि भएन, तर धेरैजना केटीहरूसँग बस्ने अब के भन्ने त्यसलाई, अब लसपस त्यस्तो भयो भनेदेखि चाहिँ आत्मामै दाग लाग्छ, म यस्तो चाहिँ गर्दिनँ भन्ने खाले मेरो सोचाइ थियो कि। तर त्यो इन्सिडेन्ट त्यस्तो भइसकेपछि मलाई यस्तो धेरै चोट लाग्यो कि मेरो सोचाइहरू त्यो इमोसनले गर्दाखेरि मेरो सोचाइहरू यसरी परिवर्तन भयो कि मैले कतिजना केटीहरूसँग रिलेसनसिपमा बसेँ अनि मैले धोका दिएँ क्या सबैजनालाई, कसैलाई पनि मैले ट्रुली मन पराइनँ कि। कतिवटा त्यो टिकटकहरू इन्स्टाहरूमा नि देखा हुन्छ नि, केटा पहिला सोझो हुन्छ अनि कुनै केटीले गर्दाखेरि बिग्रिन्छ भन्ने खाले अर्थमा विभिन्न फेसबुकहरूमा पोस्टहरू पनि हुन्छ नि। सो मेरो लाइफमा भएको चाहिँ घटना चाहिँ के हो भने त्यसरी एकजनाबाट मैले बिट्रेयल पाउने बित्तिकै भन्छ नि, हर्ट पिपुल हर्ट अदर्स भन्छ नि, जसले दुःख पाएको हुन्छ उसले अरूलाई पनि दुःख दिन्छ भन्छ नि। त्यस्तै गरी उसले मलाई धोका दिएको कारणले गर्दा मैले त्यसरी कतिजना केटीहरूलाई धोका दिएँ कि। पछि गएर जब अलिकति अलिकति अझै पनि मेरो बुद्धि आयो, अलिकति मच्योर भएँ, त्यसपछि बल्ल अनि मैले फेरि अर्को एक कुनै केटी भेटेँ। त्यसरी भेटिसकेपछि उसको स्वभाव अनि उसको बानी बेहोरा अनि उसको विभिन्न कुरा देख्दाखेरि उसँग पनि म अहिले कहाँ म रिलेसनसिपमा त छुइनँ, तर त्यतिखेरको मेरो टाइममा चाहिँ मलाई उसको व्यवहार अनि उसको स्वभावहरूबाट मैले फेरि के कुरा बुझेँ भने सबै केटीहरू एउटै हुँदैन नि, मैले यसरी सबै केटीहरूलाई चाहिँ धोका दिनु राम्रो होइन नि भनेर मैले रियलाइज गरेँ कि है। यो उदाहरण मैले तपाईँलाई अहिले किन दिएको भनेदेखि मेरो पर्सनल कुरा हो, तर पनि मैले केही कुरा भन्नुले, मेरो पर्सनल कुरा सेयर गर्नुले तपाईँहरूलाई केही कुरा बुझ्न सजिलो हुन्छ भने ठिकै छ नि त, दाजुभाइ त हो नि सबैजना। इमोसनले कसरी हाम्रो थटलाई ड्राइभ गर्छ भन्ने इक्जाम्पल मैले दिन खोजेको। तपाईँको भावनाले कसरी तपाईँको सोचाइहरूलाई यताउति घुमाउँछ अथवा सोचाइहरू क्रिएट गर्छ भन्ने बारेमा मैले उदाहरण दिन खोजेको। फर इक्जाम्पल, कतिजना व्यक्तिहरूलाई, जस्तो हामी यहाँ छौँ 50जना, हामी यहाँ म अगाडि आएर उभिएर बोल्नु पर्यो भनेदेखि उसले बोल्न सक्दैन राम्रोसँग, किनभने उसको इमोसनमा के छ भने उसलाई नर्भसनेस लागिसक्यो। उसलाई नर्भसनेस लाग्ने बित्तिकै सबैजनाले मेरो बारेमा के सोच्यो होला, बोल्दा बोल्दा मैले उल्टो बोलिदिन्छु कि, विभिन्न प्रकारको सोचाइहरू हाम्रो मनमा आउँछ। किनभने इमोसन के थियो भने नर्भसनेस लागेको थियो, त्यस कारणले गर्दा हामीलाई सोचाइ आयो। नर्मल बाटोमा हिँड्ने मान्छेलाई पनि अलिकति डर पहिला लाग्ने बित्तिकै उसले ए डरमा त हेर, डर लागेको बेलामा उसले के सोच्छ भने त्यहाँनिर कोही लुकिरहेको हो कि, ऊ त्यहाँबाट भूत आउँछ कि, सेतो सेतो त्यो किचकन्डीको कुरा भन्दै त्यसले त्यहाँ किचकन्डी आउँछ कि, विभिन्न सोचाइ हाम्रो मनमा आउँछ नि। इमोसनले गर्दाखेरि सोचाइ आयो नि, सोचाइले गर्दा इमोसन पनि आउँछ, इमोसनले गर्दा सोचाइ पनि आउँछ। बुझ्नु भइरहेछ नि? भनेपछि मैले आज विशेष गरी फोकस गरेर बोल्ला के कुरामा भने नेगेटिभ सेल्फ टक भन्ने बारेमा हो।